ज्ञानेन्द्रको सबै इतिहास सबै दोहोरिछ, मतलब सबैले थाहा छँदैछ उसले कस्तो प्रकारलाई देशलाई चाहिँ कहाँ पुर्यायो होइन। त्यसकारण चाहिँ उसले त्यो यो भन्नु चाहिँ गलत कुरा हो।
उनले भनेका छन् अब समय आएको छ, म नेतृत्व लिन चाहन्छु भनेका छन्। उनको त्यो दियो सपना बाहेक अरू केही पनि हुन सक्दैन।
जनतालाई जब कि देश नै कालो झन्डामा उतार्नु भएको हो, मलाई लाग्छ पूर्वराजा ज्ञानेन्द्रले नै परिवर्तन गर्नुहुन्न जस्तो लाग्छ।
लिन्छु भन्ने इच्छा हुन्छ भने, चाहना हुन्छ भने लिँदा राम्रो हुन्छ।
यो देशलाई चाहिँ एउटा चाहिँ जस्तो चाहिँ सद्दाम हुसेन जस्तो निक्लिएर यो देशलाई कन्ट्रोल गर्नुपर्छ।
पुरानो व्यक्तिहरूले चाहिँ राजा भनेको बाउ समान नै व्यवहार ऊ सोचिरहेछन् क्या।
त्यो अब चाहिँ देश चाहिँ धेरै अगाडि बढिसक्यो, अब त्यस्ता चाहिँ कुराहरूको कुनै अर्थ छैन र चाहिँ नेपाली जनताले त्यसलाई चाहिँ स्वीकार्ने पक्षमा छैनन्।
उहाँले फेरि आश्वासन दिएर अथवा उहाँलाई जनता हात दिन सक्नुभयो भने उहाँ सायद सपोर्ट पनि पाउन सक्नुहुन्छ।
दलहरू अलिक नमिलिरहेको बेला आफूले यसो फाइदा लिनको लागि गर्नुभएको होला, तर त्यो सफल हुँदैन उहाँको।
PNP Media for unlimited entertainment and news.
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ PNP media private limited. यतिखेर हाम्रो देश नेपालमा प्रदेश सभा र प्रतिनिधि सभाको चुनावी सरगर्मी ह्वात्तै बढिरहेको अवस्था छ र हाम्रो देशका नेताहरू पनि दुई गठबन्धनमा ध्रुवीकृत भएका छन्। यस्तै अवस्थामा हाम्रा पूर्वराजा ज्ञानेन्द्र शाहले देशको नेतृत्व लिने एउटा सङ्केतपूर्ण अभिव्यक्ति व्यक्त गर्नुभएको छ र यो अभिव्यक्ति हाम्रो सर्वसाधारणहरूलाई कस्तो लागेको छ त, जनताले हाम्रो पूर्वराजालाई कतिको साथ देलान्, यसै विषयमा रहेर हामी सर्वसाधारणसँग कुराकानी गर्ने क्रममा छौँ। बुझौँ उहाँहरूको प्रतिक्रिया कस्तो हुनेछ। पूर्वराजा ज्ञानेन्द्र शाहले चाहिँ एउटा देशको नेतृत्व लिन्छु भनेर सङ्केत गर्नुभएको छ, यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ?
यो सम्भव हुने कुरा होइन है। राजाले चाहिँ अब यो अहिलेको यो परिस्थितिमा चाहिँ राजाले फेरि यसरी आउँछु भनिरहनु राम्रो कुरा होइन। ज्ञानेन्द्रको सबै इतिहास सबै दोहोरिछ, मतलब सबैले थाहा छँदैछ उसले कस्तो प्रकारलाई देशलाई चाहिँ कहाँ पुर्यायो होइन। त्यसकारण चाहिँ उसले त्यो यो भन्नु चाहिँ गलत कुरा हो।
नेतृत्व लिन्छु भन्दा पनि सर्वसाधारणहरूले चाहिँ
दिँदैन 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 दिँदैन, कसरी दिन्छ?
पूर्वराजा ज्ञानेन्द्र शाहले चाहिँ देशको नेतृत्व लिन्छु भनेर सङ्केत गर्ने अभिव्यक्ति छ, त्यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ यहाँले?
त्यो अभिव्यक्तिलाई राम्रो रूपमा त कसरी लिन सकिन्छ होइन, एउटा सभ्य नागरिक भएको हिसाबमा। किनभने एक व्यक्तिको नेतृत्व अब नेपालमा मात्रै होइन, विश्वमै असम्भव छ।
भनेपछि उहाँले नेतृत्व गर्न सक्नुहुन्न भन्नुहुन्छ?
उहाँले सक्ने भए त पहिला गरेर देखाइहाल्नुहुन्थ्यो।
जनताले कतिको साथ देलान् उहाँले नेतृत्व गर्छु भन्नुभएको खण्डमा?
दिएछन् भने हेरौँला।
यो चाहिँ समय सान्दर्भिक चाहिँ होइन कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। पार्टीहरू सबै मिलेर नै केही गर्नुपर्छ। यसमा म राजनीतिज्ञ होइन, म त विद्यार्थी मान्छे, खासै त्यति त मलाई थाहा छैन। सकभर पार्टीहरू मिलेरै अब के भने राजालाई पनि सँगै राखेर गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
जनताले साथ दिन्छन् जस्तो लाग्छ?
दिन सक्लान्, अब राजनीतिदेखिबाटै वाक्क भएर दिन पनि सक्छन्।
अब यो समय सान्दर्भिक छैन। राजा राणा शासन पनि गइसकेको छ, राजतन्त्र पनि जनतालाई रुचाउने अवस्था छैन र उनले भनेका छन् अब समय आएको छ, म नेतृत्व लिन चाहन्छु भनेका छन्। उनको त्यो दियो सपना बाहेक अरू केही पनि हुन सक्दैन।
जनताले कतिको साथ देलान् उहाँले नेतृत्व लिनुभएको खण्डमा?
जनताहरू पनि राजनीतिक दलहरूको अहिले जुन क्रियाकलाप छ त्यसबाट खुसी चाहिँ छैनन्, तर जसरी पनि गर्ने यही राजनेताहरूले नै गर्ने हो। राजाबाट अब देश सम्भव पनि छैन, जनताले चाहँदा पनि चाहँदैनन्।
अब पूर्वराजा ज्ञानेन्द्रको कुरा गर्ने हो भने नेपालमा परिवर्तनका धेरै सम्भावनाहरू छन्। उहाँले अब परिवर्तन गर्ने नै भए हरेक कुराबाट बन्देज गरेर जनतालाई जब कि देश नै कालो झन्डामा उतार्नु भएको हो, मलाई लाग्छ पूर्वराजा ज्ञानेन्द्रले नै परिवर्तन गर्नुहुन्न जस्तो लाग्छ। जुन अहिले हाम्रो यो नेपालमा सङ्घीयतामा अनि जुन हाम्रो देश गइराखेको छ त्यही अनुसार नै जाँदा र अनि भ्रष्टाचारी कम गर्यो भने मात्र नेपालको परिवर्तन होला, नत्र सधैँ जस्ताको तस्तै होला जस्तो लाग्छ मलाई।
उहाँले नेतृत्व लिन चाहनुभएको खण्डमा जनताले कतिको साथ देलान् त?
यदि राम्रो र सत्य काम गर्नुभयो भने त साथ नदिने के नै हुन्छ र होइन। एकचोटि गल्ती सबैको हुन्छ, गल्तीलाई सायद क्षमा दिन सक्छ। यदि त्यो साथको लागि भन्ने हो भने उहाँले परिवर्तन गरेर देखाउनुपर्छ, खालि म अहिले गर्छु भनेर हुँदैन होला।
पूर्वराजाले नेतृत्व लिन्छु भन्नु नराम्रो कुरा चाहिँ होइन, किनभने अब उहाँ पनि एउटा स्वतन्त्र नागरिक जस्तो लाग्छ मलाई। त्यो कारणले पनि उहाँले नेतृत्व लिन्छु भन्ने इच्छा हुन्छ भने, चाहना हुन्छ भने लिँदा राम्रो हुन्छ।
जनताले कतिको साथ देलान् त?
जनताले हेरौँ, अब हामीले पनि हेर्नै पर्छ। साथ देलान् नदेलान् भन्दा पनि उहाँले पछिल्लो दिनमा के कति काम गर्नुभएको छ, कतिको जनतालाई इफेक्ट पार्नु भएको छ भन्ने कुरा मात्रै हो, त्यसमा निर्भर हुन्छ जस्तो लाग्छ मलाई।
होइन, यो देशमा जब बहुदल आयो नि, बहुदल होइन, यहाँ छाडातन्त्र आएको छ। यहाँ एकदलीय शासन आउनुपर्छ, चाहे जुनसुकै आओस्।
जनताले कतिको साथ देलान् राजालाई, पूर्व राजालाई?
राजालाई चाहिँ अलिकति राजाको पहिलाको गडबडीले साथ नदेलान्, तर यो देशमा चाहिँ एकदलीय नै शासन हुनुपर्छ यहाँ है। बहुदलीय शासन सबै छाडातन्त्र भइसकेको छ यहाँ। यहाँ अर्थ के पनि छैन, छाडा बहुदल पनि होइन, प्रजातन्त्र होइन, यो सब छाडातन्त्र छ यहाँ। त्यो भएको हुनाले यो देशलाई चाहिँ एउटा चाहिँ जस्तो चाहिँ सद्दाम हुसेन जस्तो निक्लिएर यो देशलाई कन्ट्रोल गर्नुपर्छ एउटा।
अब हाम्रो यो ज्ञानी सरकारले अब लिला भने ग्यारेन्टी छैन होइन। अब उहाँले चाह्यो भने जो पनि गर्न सक्नुहुन्छ।
जनताले कतिको साथ देलान्?
जनताले त अब धेरै साथ दिइरहेछ, बोल्न अगाडि पनि बोल्न सकेको छैन होइन। जनताले चाहिँ आउला भन्ने आश छ, सबैको भर जनताको आश चाहिँ त्यही हो,
पूर्व राजालाई जनताले मजाले साथ दिन्छन्,
साथ दिन्छ।
अहिलेको परिवेशमा त्यो होला जस्तो पनि छ।
जनताले कतिको साथ देलान् हाम्रो पूर्व राजालाई?
देशका नेताले यस्तै गरिरह्यो भने जनतालाई साथ दिन्छन्।
मलाई यो अभिव्यक्ति चाहिँ नि अब पहिलाको अहिलेको स्थितिमा मलाई ठिकै जस्तो लाग्छ। किन भन्दाखेरि अहिले राजनीतिक दलहरूको चाहिँ उयो भिडन्त जस्तो एउटा उ छ नि, त्यसले गर्दाखेरि यो राजा पूर्व राजाले लिएको निर्णय चाहिँ नि अलिकति ठिक जस्तो नि लाग्छ।
जनताले कतिको साथ देलान् त पूर्व राजालाई?
होइन, कतिपय अब यहाँ अब कस्तो भने सहरीकरणले छोएको ठाउँ, अब बुझेको मान्छेहरूले मात्रै उ गरेका छन्, पुरानो व्यक्तिहरूले चाहिँ राजा भनेको बाउ समान नै व्यवहार ऊ सोचिरहेछन् क्या। हुन त मैले पनि अन्य पार्टीमा भोट हाले हो होइन, त्यो भए पनि अब अलिकति आस्था चाहिँ एउटा राजा बाउ बिनाको छोरो भन्ने जस्तो एउटा ऊ पर्छ भन्ने। Thank you.
त्यो उहाँको एउटा चाहिँ नि दिवा सपना हो। त्यो अब चाहिँ देश चाहिँ धेरै अगाडि बढिसक्यो। अब त्यस्ता चाहिँ कुराहरूको कुनै अर्थ छैन र चाहिँ नेपाली जनताले त्यसलाई चाहिँ स्वीकार्ने पक्षमा छैनन्। अब चाहिँ नेपाली जनताहरू धार्मिक सहिष्णुता, सामाजिक एकता र लाई चाहिँ मूल धारमा लिएर गएर चाहिँ राष्ट्रलाई अगाडि लिएर जान खोज्छन्। अब चाहिँ 20औं वर्ष पछाडि चाहिँ नेपाली जनताहरू चाहिँ पछाडि गएर चाहिँ फेरि यो देशमा चाहिँ फेरि त्यस्ता चाहिँ शासकहरूलाई शासन गर्न दिन्छन् भन्ने मलाई विश्वास छैन।
राम्रो पनि हो, नराम्रो पनि हो। अब जनताले सबै साथ छोडिसकेको छ, अब फेरि एक्कासी आउँदाखेरि उहाँहरूलाई अप्ठ्यारो नि पर्न सक्छ।
भनेपछि जनताले चाहिँ साथ दिँदैनन्,
दिँदैनन् भन्न सकिन्न। अहिले माहौल अनुसारको दिन नि सक्छन्, माहौल पनि त्यस्तै किसिमको अहिले राम्रो सेट भइसकेको छैन।
दिने सम्भावना।
अब उहाँले फेरि आश्वासन दिएर अथवा उहाँलाई जनता हात लिन सक्नुभयो भने उहाँ सायद सपोर्ट पनि पाउन सक्नुहुन्छ।
ठिकै छ, राम्रै छ। अब जनताले चाहे राम्रै भन्नुपर्छ। अब नेताहरूले गरेन न राजा आएर गर्छ नि भन्ने।
जनताले कतिको साथ देलान् हाम्रो पूर्व राजालाई?
अब दिनै पर्ने हो के अरे, अब देश विकास नहुँदाको स्वरले चाहिँ दिनै पर्ने।
त्यो अभिव्यक्ति उहाँले अब दलहरू अलिक नमिलिरहेको बेला आफूले यसो फाइदा लिनको लागि गर्नुभएको होला, तर त्यो सफल हुँदैन उहाँको।
जनताले कतिको साथ देलान् त?
साथ दिँदैन, दुई चारजनाले दिँदैनन्, धेरैले दिँदैन।
देशको स्थिति देखेर उहाँले भन्नुभयो होला होइन, तर पूर्व राजाले नेतृत्व लिने कुरा अहिलेको बेला त्यति सम्भव होला जस्तो मलाई चाहिँ लाग्दैन, त्यति सम्भव हो जस्तो लागेन।
जनताले कतिको साथ देलान्?
जनता यो विभिन्न अध्ययनले पनि देखाएको छ, राज संस्थाको पक्षमा 2% जनता छन् रे भन्ने सुने हो, विभिन्न मिडियाहरूले पनि अध्ययन गरेका छन्। अब 2% जनताले मत दिँदाखेरि अब राजालाई नेतृत्व लिने भन्ने कुरो त्यति सम्भव नहोला। गणतन्त्र आइसकेपछि अब राजाले म नेतृत्व लिन्छु अगाडि बढ्छु भन्ने कुरो त्यति सम्भव नहोला जस्तो लाग्छ मलाई।
मौकाको फाइदा लिनलाई नै एउटा चान्स खोजेर आफू अगाडि आउने अथवा आफूले राज गर्ने अवस्था को सिर्जना गर्न उहाँ खोज्दै हुनुहुन्छ। तर यो जनताले पहिला पनि 62-63को आन्दोलनमा चाहिँ सबै जनता उठेर राजतन्त्र हटाएका थिए। त्यही भएर यो काम दिँदैन, यसले राजतन्त्र फर्केर आउँदैन।
दर्शकवृन्दहरू, हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको नेतृत्व लिने अभिव्यक्ति, सङ्केतपूर्ण अभिव्यक्ति यहाँलाई कस्तो लाग्यो? पक्कै पनि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यो भिडियो मन परेको खण्डमा लाइक एन्ड सब्सक्राइब त छँदैछ र पक्कै पनि तपाईँले हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।